हाई फ्रेन्ड्स, आज म issue of share other than क्यासको video लिएर आएको छु। यदि यो भिडियो पुरै हेर्नुभयो भने अर्को भिडियो हेर्नुपर्ने आवश्यकता म देख्दिनँ, त्यसैले अन्तसम्म भिडियो हेर्नुहोला। र यसमा मैले तीनवटा उदाहरण दिएको छु, एउटा गुडविलको, एउटा क्यापिटल रिजर्भको, पर्चेस कन्सिडरेसनको र नम्बर अफ सेयर इस्यु गर्दाखेरिको जर्नल इन्ट्री कसरी बनाउने र त्यो बनाएर पनि देखाएको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन टाइम निकालेर कपी कलम लिएर अन्तसम्म हेर्नुभयो भने यो च्याप्टरबाट तपाईले प्राप्त गर्न सक्नुहुनेछ 2 नम्बर। ल त सुरु गरौँ है। आज म क्लास 12 को एकाउन्टिङ पढाउने क्रममा issue of share for other than cash, issue of share other than cash, मानौ यो एउटा ए कम्पनी हो जसले बी कम्पनीलाई पर्चेज गर्यो। बी कम्पनीले के गर्यो त? पर्चेज गर्यो। अनि के हुन्छ त? ए कम्पनीले बी कम्पनीलाई पर्चेज गर्दाखेरि बी कम्पनीको मूल्याङ्कन हुन्छ, त्यहाँ भएभरका एसेट्सहरूको भ्यालुएसन हुन्छ। एसेट्स भनेको तपाईँलाई थाहा छ, फर्निचर। त्यो बी कम्पनीमा जब एले बी कम्पनीलाई किन्न जान्छ त बी कम्पनीमा रहेका एसेट्सहरू जस्तै फर्निचर भयो, प्लान्ट भयो, मेसिनरी भयो, त्यस्तै चाहिँ ल्यान्ड भयो, बिल्डिङ भयो, त्यसको चाहिँ मूल्याङ्कन गर्छ अनि त्यो एसेट्सहरू खरिद गर्छ। अनि त्यसको बदलामा ए कम्पनीले उसलाई जुन क्यास तिर्नुपर्ने हो त्यसको बदलामा सेयर नै इस्यु गरिदिन्छ। अनि यो एसेट्स किन्दाखेरि एसेट्सको साथै उसले त्यो कम्पनीको लायबिलिटिजहरू पनि ए कम्पनीले बी कम्पनीको जब एसेट्स किन्छ त्यो एसेट्सको साथसाथै त्यो कम्पनीको लायबिलिटिज पनि किन्छ, दायित्वहरू पनि किन्छ। कसरी भनेपछि यो कम्पनीको जुन ब्यालेन्स सिटमा सम्पत्ति हुन्छ, मानौ न यहाँ 2 लाखको मेसिन छ, त्यो मेसिन यसले किन्यो अनि त्यो कम्पनीको ब्यालेन्स सिटमा मानौ 20,000 रुपियाँको क्रेडिटर्स छ, साहु छ। अब यो कम्पनी त बिकिहाल्यो, अनि बिकिसकेपछि त यो 20,000 को भुक्तानी अब कसले गर्ने त? Because यो बी कम्पनीलाई ए कम्पनीले पर्चेस गरिसकेपछि या पर्चेस गर्न थालेपछि अब यो ए कम्पनीले नै यो 20,000 जुन क्रेडिटर्स छ त्यसको भुक्तानी गर्नुपर्छ। अर्थात् यो ए कम्पनीले जब बी कम्पनीलाई पर्चेस गर्छ अनि उसको के खरिद गर्छ त? उसको टोटल एसेट्स खरिद गर्छ, टोटल एसेट्स खरिद गर्छ। त्यस्तै उसको के खरिद गर्छ? टोटल लायबिलिटिज को जिम्मेवारी लिन्छ, राइट? अनि टोटल एसेट्स मानौ न टोटल एसेट्स 2 लाख छ अनि टोटल लायबिलिटी 20,000 छ भनेपछि अब यो ए कम्पनीले बी कम्पनीलाई कति रुपियाँ तिर्नु पर्यो त? कति रुपियाँ तिर्नु पर्यो? 1,80,000 तिर्नु पर्यो। त्यसलाई हामी भन्छौँ नेट एसेट्स, नेट एसेट्स भन्छौँ। नेट एसेट्स मतलब टोटल एसेट्स कति हो, टोटल एसेट्स कति हो, त्यसमा कम्पनीको लायबिलिटिज कति भयो, लायबिलिटिज त टोटल एसेट्स 2 लाख अनि लायबिलिटिज 20,000 भनेपछि ए कम्पनीले बी कम्पनीलाई 1,80,000 रुपियाँ तिर्नु पर्यो अनि त्यसको बदलामा सेयर दिनु पर्यो। अर्थात् जहिले पनि यो जुन पर्चेजिङ कम्पनी छ र जुन कम्पनीलाई खरिद गरिएको छ त्यसलाई भेन्डर कम्पनी भनिन्छ। यसलाई हामी भन्छौँ पर्चेजिङ कम्पनी, जसले किनिराखेको छ पर्चेजिङ कम्पनी, र जसलाई किनिरहेछौँ त्यो कम्पनीको नाम हो भेन्डर कम्पनी। अनि भेन्डर कम्पनीको एसेट्स र लायबिलिटी दुवै चाहिँ पर्चेजिङ कम्पनीले टेक ओभर गर्छ, ठिक छ।
अब यो 1,80,000 भयो हैन। अब 1,80,000 नै यसले चाहिँ के गर्नु पर्यो त? पेमेन्ट गर्नु पर्यो। अनि यो अब ए कम्पनीले बी कम्पनीलाई कति मूल्य चुकाउनु पर्यो त? 1,80,000 चुकाउनु पर्यो, नर्मली चुकाउनु पर्यो। अनि जुन हामी मूल्य चुकाउँछौँ त्यसको नाम हो पर्चेज प्राइस। अनि एसेट्सबाट लायबिलिटी घटाइसकेपछि जुन भ्यालु आउँछ त्यसलाई हामी भन्छौँ नेट एसेट्स। यसलाई हामी नेट वर्थ पनि भन्छौँ, तपाईँहरूले कहीँ सुन्नुभयो होला, नेट वर्थ पनि भन्छौँ। कुरो बुझ्नुभयो? अब यसलाई अलिकति म मेट्छु। क्यासमा नभएर कुनै कम्पनीलाई किन्दाखेरि चाहिँ त्यसलाई क्यास नदिएर त्यसलाई सेयर नै दिइदिने। अहिले उदाहरण मैले के लिएको छु, ए कम्पनीले, यो जुन ए कम्पनी छ यसले बी कम्पनीलाई खरिद गर्दैछ। ए कम्पनी ठुलो छ, बी कम्पनी कुनै कारणले डुब्न लागेको छ या मर्ज हुन लागेको छ या कमजोर छ। अनि यो ए कम्पनीले जसरी ठुलो माछाले सानो माछालाई निग्लिहाल्छ नि, त्यस्तै यो ए कम्पनीले बी कम्पनीलाई किन्छ। अनि किन्ने क्रममा के किन्छ? उसको टोटल एसेट्स किन्छ। ध्यान दिनु होला, टोटल एसेट्स किन्छ। अनि अघि मैले इक्जाम्पल कति लिएको थिएँ, मान्नु 2 लाखको एसेट्स किन्यो। उसको लायबिलिटिज पनि उसले जिम्मेवारी लिनुपर्छ। उसको लायबिलिटिज कति भयो तपाईँको 20,000 को भयो भन्दाखेरि ए कम्पनीले बी कम्पनीलाई नेट एसेट्स कति तिर्नु पर्यो त? 2 लाख माइनस 20,000 भनेपछि 1,80,000 तिर्नु भयो। यदि 1,80,000 नै यसले तिर्छ भने यहाँ भेन्डर कम्पनीको नाममा 1,80,000 हामीले सेयर दिनु पर्यो। हामीले क्यास तिर्न भन्छौँ तर त्यो सेयर दिने कुरा आउँछ यसमा। अनि अब तर यो बी कम्पनी के भन्छ, होइन म 1,80,000मा बेच्दिनँ, म 2 लाखमा बेच्छु। यसले भन्छ म 1,80,000मा बेच्दिनँ, म 2 लाखमा बेच्छु। If purchase price net assets 1,80,000 छ तर यसले तिर्नु पर्यो 2 लाख। यस्तो कुन बेला हुन्छ? जब कुनै कम्पनीको गुडविल राम्रो हुन्छ, हामी किन्न जान्छौँ त उसको एसेट्स भन्दा बढी पैसा हामी तिर्छौँ। हेर्नुहोस्, मेरो भिडियोमा तपाईँले पुरै क्यापिटल रिजर्भ र गुडविलको बारेमा एकदम राम्ररी बुझ्नुहुनेछ क्या। त्यही भएर यसलाई अलिकति आरामले तपाईँ सुन्दै जानुहोस्, हेर्दै जानुहोस्, ताकि एकचोटि यो भिडियो पुरै हेरिसकेपछि तपाईँलाई हिसाब बनाउन एकदम सहज भइहाल्छ। कन्सेप्ट नबुझिकन तपाईँले बनाउनु भयो भने अलिक गाह्रो हुन्छ है। अनि पर्चेस प्राइस एक कम्पनीले कति तिर्नु पर्यो अब त, यसलाई हामी एग्रिड प्राइस पनि भन्छौँ। कति सहमत हुनु पर्यो तिर्नको लागि एग्रिड प्राइस पनि भन्न सकिन्छ। अनि एग्रिड प्राइस यसले 2 लाख तिर्नु पर्यो ए कम्पनीले बी कम्पनीलाई, राइट? यसले 2 लाख रुपियाँ तिर्नु पर्यो भन्दाखेरि उसको एसेट्स भन्दा बढी पैसा तिर्नु पर्यो। ध्यान दिनु होला, यो अवस्थामा के हुन्छ त? गुडविल हुन्छ। यो अवस्थामा गुडविलको क्रिएसन हुन्छ, गुडविल बन्छ। अर्थात् जब when purchase price is greater than net assets, जब यो नेट एसेट्स भन्दा पर्चेज प्राइस बढी हुन्छ त गुडविल हुन्छ। ध्यान दिनु होला। जबकि purchase price is equal to net assets, जब यो हुन्छ पर्चेज प्राइस र नेट एसेट्स बराबर 1,80,000 को एसेट्स छ र 1,80,000 कै सेयर हामीले दिनु छ भने त्यो बेला no goodwill no capital reserve, no goodwill no capital reserve, अर्थात् जति दिनुपर्ने हो त्यति हामी दिन्छौँ पैसा, तर उसको एसेट्स भन्दा बढी पेमेन्ट हामीले गर्नु पर्यो भने गुडविल हुन्छ। ध्यान दिनु होला। जबकि when purchase price less than net assets, अर्थात् उसको नेट एसेट्स कति छ? उसको नेट एसेट्स छ 1,80,000, जबकि कम्पनीले कति तिर्नु पर्यो? कम्पनीले भन्छ होइन होइन 1,80,000 म 1,80,000 तिर्दैन, म 1,50,000 मात्र तिर्छु।
तपाईलाई बेच्नु छ भने बेच्नुस्, बेच्नु छैन भने नबेच्नुस्। अब बी कम्पनीलाई जरुरी छ कि भाइ मलाई बेच्नु छ, मलाई आवश्यकता छ, अनि त सहमति गर्नु पर्यो। त्यो बेला कसलाई फाइदा भयो त? एक कम्पनीलाई फाइदा भयो। कति रुपियाँ फाइदा भयो? 1,80,000को चिज 1,50,000मा यसले किन्ने मौका पाएपछि यसलाई फाइदा भयो नि। यस्तो फाइदा जहिले पनि कम्पनीले कुन एकाउन्टमा हालिदिन्छ? क्यापिटल रिजर्भमा हालिदिन्छ। ठिक छ। यस प्रकार तपाईले के सिक्नुभयो भने कि जब पर्चेज प्राइस र नेट एसेट्स बराबर हुन्छ भने गुडविल र क्यापिटल रिजर्भको केस हुँदैन। जब पर्चेज प्राइस नेट एसेट्स भन्दा बढी हुन्छ, अर्थात् उसको जति एसेट्स छ त्यसभन्दा बढी तिर्नु पर्यो भने हामी बढी किन तिर्छौँ, के को लागि तिर्छौँ त? गुडविल बापत तिरेका हुन्छौँ। त त्यहाँ एउटा गुडविल एकाउन्ट हामीले खोल्नुपर्ने हुन्छ। अहिले कहाँ खोल्नुपर्ने हो म बताउँछु। यदि पर्चेज प्राइस नेट एसेट्स भन्दा कम छ, अर्थात् उसको पैसा बढी तिर्नुपर्ने हो, अनि कम्पनीले थोरैको सेयर इस्यु गर्छ, थोरै मूल्य बराबरको सेयर इस्यु गर्छ भने यस्तो बेलामा कम्पनीलाई फाइदा हुन्छ र यो फाइदा कहाँ जान्छ? क्यापिटल रिजर्भमा जान्छ। अब यसलाई हामीले जर्नल इन्ट्रीमा कसरी बनाउँछौँ त क्वेसन आइसकेपछि? अनि यस बेला हामी यसरी बनाउँछौँ है, एसेट्स एकाउन्ट डेबिट गर्छौँ, एसेट्स एकाउन्ट डेबिट। यसको फर्मेट पनि बनाउन सक्नुहुन्छ, जर्नल इन्ट्रीको फर्मेट बनाएर डेट पर्टिकुलर एलएफ एमाउन्ट, त्यो म गरिरहेको छैन। एसेट्स कतिको आयो? 2 लाख। जति एसेट्स हुन्छ त्यो यहाँ लेख्ने। अब एसेट्समा दुई तिनवटा एसेट्स पनि हुनसक्छ। अनि उसको लायबिलिटिज कति छ? लायबिलिटिज कम्पनी कतिले लिएको छ? लायबिलिटिज एकाउन्ट तपाईको कति भयो? 20,000 भयो, 20,000 भयो। 2 लाखको सम्पत्ति छ, 20,000 लायबिलिटी छ भनेपछि तिर्नुपर्ने नेट एसेट्स हाम्रो कति भयो त? 1,80,000। यदि 1,80,000को बदलामा हामीले कति सहमत भएछौँ? 1,80,000 नै तिर्न सहमत भएछौँ भेन्डर कम्पनीलाई। त यहाँ लेख्ने भेन्डर कम्पनी 1,80,000 नै भयो भने पुरै सक्यो, डेबिट र क्रेडिट मिल्यो। अनि नरेसनमा हामी के लेख्छौँ? Being assets and liabilities taken over, यसरी हामी नरेसन लेखिदिन्छौँ। तर यही क्वेसन यदि यो भेन्डर कम्पनीलाई 1,80,000को बदलामा यदि 2 लाख तिर्नु पर्यो भने के हुन्छ हेर्दै जानु होला। त्यो बेला के भइहाल्छ? Assets account debit 2 lakh, to liabilities account 20,000, लायबिलिटीलाई credit गर्ने जहिले पनि, एसेट्स आउँछ डेबिट, लायबिलिटी जहिले पनि क्रेडिट। अनि टु भेन्डरलाई कति दिनु छ? Vendor account, vendor company, vendor कम्पनीलाई कति दिन हामीले प्रोमिस गरेका छौँ या कति दिन हामीले एग्री भएका छौँ? 2 लाख। अब भेन्डर कम्पनीलाई हामी 2 लाख दिन्छौँ भने किन 2 लाख दियौँ? 1,80,000 हुने ठाउँमा 2 लाख किन दियौँ? गुडविलको कारण दियौँ। अब हेर्नुहोस्, गुडविल एकाउन्ट यहाँ बन्छ कसरी? यो क्रेडिट साइड 2,20,000 हो, डेबिट साइड 2 लाख हो। यसो पनि गुडविल जहिले पनि के हुन्छ? डेबिट हुन्छ। गुडविल एकाउन्ट डेबिट हुन्छ, कति? 20,000। यस प्रकार गुडविल एकाउन्ट जहिले पनि के गरिदिनु होला? डेबिट गर्नु होला। क्लियर हुनुभयो? यसमा गुडविल छैन, क्यापिटल रिजर्भ छैन, किनभने 2 लाखमा 20,000 काटाएर 1,80,000 दिनु छ, 1,80,000 दिएको छ। अब यही क्वेसनलाई यो भेन्डर 2 लाख नभएर यदि 1,50,000 मात्र तिर्नु छ, कुरो बुझ्नुभयो? मानौ यहाँ मैले गरिदिएँ 1,50,000 मात्र तिर्नु छ त के हुन्छ? तपाईँको एसेट्स एकाउन्ट डेबिट, यो तिनवटा कन्डिसन्स बन्न सक्छ। एसेट्स एकाउन्ट डेबिट कति? 2 लाख। लायबिलिटी कतिको लियो? लायबिलिटिज 20,000। 2 लाखको सम्पत्ति लियो, 20,000को लायबिलिटी हो, तिर्नुपर्ने 1,80,000। 1,80,000को ठाउँमा कति तिर्न सहमत भएछ भेन्डर कम्पनीलाई? 1,50,000। त्यहाँ टु के लेख्ने? टु भेन्डर कम्पनी एकाउन्ट 1,50,000। अब हेर्नु त मिल्यो, यो डेबिट 2 लाख, यो जम्मा 1,70,000, 30,000ले मिलेन, किनभने यो हामीलाई फाइदा भयो। फाइदा जहिले पनि क्रेडिट हुन्छ। यो कस्तो फाइदा हो? यो क्यापिटल रिजर्भमा जाने फाइदा हो। यो नर्मल चाहिँ अपरेसनल इन्कम होइन, यो अपरेसनल इन्कम नभएको, यो नन अपरेटिङ इन्कम भएकोले नन अपरेटिङ इन्कम जति पनि कम्पनीमा हुन्छ त्यो सबै क्यापिटल रिजर्भमा जान्छ 30,000। यस प्रकार हामीले यदि पर्चेस प्राइस र नेट एसेट्स यहाँ कम्पेयर गर्नु होला है, यसैमा कम्पेयर हुन्छ। यदि पर्चेस प्राइस नेट एसेट्स बराबर छ भने पहिलो कन्डिसन बन्छ no goodwill no capital reserve. यदि पर्चेस प्राइस बढी छ भने, यहाँ बढी छ भने तपाईँको यहाँ पर्चेस प्राइस 2 लाख छ भने हाम्रो गुडविल हुन्छ, र पर्चेस प्राइस कम छ यहाँ 1.5 लाख छ भने त्यो बेला क्यापिटल रिजर्भ हुन्छ र क्यापिटल रिजर्भ जहिले पनि क्रेडिट हुन्छ। त यस प्रकार एउटा इन्ट्री त यो भयो। अब हामीले सेयर जारी गर्नु पर्यो रे। भेन्डर कम्पनीको सम्पत्ति खरिद गरिसकेपछि त हामीले त्यसको बदलामा त सेयर जारी गर्नु पर्यो, हो कि होइन? हो। अनि सेयर जारी गर्दाखेरि त कसरी गर्ने सेयर जारी, हैन? सेयर जारी गर्दाखेरि हामी यहाँ लेख्छौँ भेन्डर कम्पनी एकाउन्ट डेबिट गर्छौँ। अब त्यसलाई कति दिनु छ त? यहाँ तिनवटा कन्डिसन छ। कुन कुन कन्डिसन छ? 1,80,000 दिने कि 2 लाख दिने कि 1.5 लाख दिने कि, तिनवटा कन्डिसन छ भाइ बहिनीहरू। अब तिनैवटा कन्डिसनलाई म तपाईँलाई पालै पालो गरे बताउँछु। यदि 1,80,000 दिनु छ भने यहाँ 1,80,000 लेख्नु होला, अनि टु सेयर क्यापिटल गर्नु होला, सेयर क्यापिटल एकाउन्ट। अब कति सेयर क्यापिटल, उसलाई सेयर क्यापिटल कति दिने त? अब सेयरको रेट कति छ त त्यसमा भर पर्छ। हेर्नु होला, जहिले पनि सेयरको रेटमा भर पर्छ, अनि त्यो रेटमा भर पर्छ। अनि त्यो बेला नम्बर अफ सेयर कसरी निकाल्ने त्यो पनि तरिका जान्नुहोस्। नम्बर अफ सेयर निकाल्नको लागि जहिले पनि तपाईँलाई कति रुपियाँ उसलाई तिर्नु छ त्यहाँ लेख्ने पर्चेज प्राइस, अनि यो पर्चेज प्राइसमा फेस भ्यालु प्लस गरिदिनु प्रिमियम, डिस्काउन्टको खेत छ भने डिस्काउन्ट गरिदिने माइनस, ठिक छ। यो तरिकाले तपाईँले हामीलाई नम्बर अफ सेयर निकाल्न सक्छौँ। अब यही केस हेर्नु भाइ बहिनीहरू, भेन्डर कम्पनीलाई कति रुपियाँ भ्यालु बराबरको तिर्नु छ? 1,80,000 तिर्नु छ। अनि नम्बर अफ सेयर कसरी निस्कन्छ हेर्नु त, पर्चेज प्राइस 1,80,000, अनि सेयरको रेट कति त? सेयरको रेट मानौ 100 रुपियाँ छ, पार भ्यालुमा छ। अनि पार भ्यालुमा छ भने कति हुन्छ? पार भ्यालुमा छ भने कटाउनुहोस् त 8,000, 1,800 सेयर हामीले जारी गर्नुपर्छ। 1,800 सेयर्स पार भ्यालुमा छ भने, पार भ्यालुमा छ भने 1,800 सेयर्स जारी गर्नुपर्छ। अनि अहिले यो मानौ पार भ्यालुमा छ भने 1,800 सेयर 1800 इन्टु 100 भनेपछि कति भयो? 1,80,000 भयो है। त यो भयो हाम्रो सेयर क्यापिटल एकाउन्ट। के लेखिदिने? Being 1800 shares issued to vendor company, या नाम दिएछ बी कम्पनी त बी कम्पनी लेख्नु होला। अहिले उदाहरणमा हामी के नाम दिएका थियौँ? बी कम्पनी, सो बी कम्पनी नै लेख्नु होला। नाम दिएको छैन भने तपाईँ भेन्डर कम्पनी लेख्नु होला। यो बी कम्पनीलाई हामीले किनेको छ नि त, ए कम्पनीले बी कम्पनीलाई किनेको छ। Okay, to B company at the rate of rupees 100 each, 100 रुपियाँको रेटले 1800 सेयर दियो, ठिक छ। यदि सेयर डिस्काउन्टमा दियो भने के हुन्छ र सेयर प्रिमियममा दियो भने के हुन्छ? अब हेर्नुहोस् है, यदि यो प्रिमियममा दिइरहेछ, पहिला प्रिमियमको कुरा गरौँ भने प्रिमियममा दिन्छ भने नम्बर अफ सेयर कसरी निकाल्ने यहाँ बताएको छु। प्रिमियममा दिन्छ त नम्बर अफ सेयर थोरै दिनुपर्छ। त प्रिमियममा दिन्छ भने के सिकाएको छु? पर्चेज प्राइसमा फेस भ्यालु प्लस प्रिमियम जोडिदिने, अर्थात् 100 रुपियाँ फेस भ्यालु हो, प्रिमियम मानौ 20 रुपियाँ छ, अनि 120ले भाग गरेपछि कति हुन्छ? 1500। 1500 सेयर मात्र जारी गर्नुपर्छ। एक कम्पनीले जब प्रिमियममा सेयर जारी गर्छ त थोरै, पहिलेको भन्दा थोरै जारी गर्छ, किन 100 रुपियाँको रेटले 1800 दियो, तर 125को रेटलाई दिन्छ भने थोरै सेयर दिन्छ, अलिक कम दिन्छ, अर्थात् 1500 सेयर दिन्छ। त्यो बेला के हुन्छ त? अब त्यो बेला के हुन्छ हेर्नुहोस् त, यही क्वेसनलाई त्यो बेला अब यो 1800 रहँदैन भाइ बहिनीहरू, सेयरको सङ्ख्या कति भयो? सेयरको सङ्ख्या 1500 भयो। अनि निकाल्ने कसरी? यो फर्मुला लगाएर निकाल्ने, purchase price by face value plus premium. अनि 1500को दरले कति हुन्छ? 1,50,000को हामी सेयर क्यापिटल मात्र दियौँ भनेपछि यहाँ कम्पनीलाई फाइदा भयो। के फाइदा भयो? Share premium account. यो फाइदा पनि कम्पनीलाई भयो। कति फाइदा भयो त? 1500मा 20 रुपियाँको दरले तपाईको 30,000 रुपियाँ कम्पनीलाई फाइदा भयो, किनभने यो प्रिमियममा इस्यु भयो। त ध्यान दिनु होला, प्रिमियममा इस्यु गर्दाखेरि नम्बर अफ सेयरमा नम्बर अफ सेयर अलिक कम आउँछ पहिलेको भन्दा। अनि कसरी त पर्चेज प्राइसमा त्यो प्रिमियम जोडेर डिभाइड गर्ने हो, नम्बर अफ सेयर आइदिन्छ। अनि नाइरेसन अघिको जस्तै तपाईँ पहिला त पनि पढ्नु पाएछ, being 1500 shares issued to B company या भेन्डर कम्पनी, नाम दिएछ भने नामै लेख्नु, होइन भने vendor company at the rate of rupees 100 each at 20% premium। त प्रिमियममा यदि हामीले सेयर दिइरहेछौँ भने यस्तो जर्नल इन्ट्री बन्छ, राइट। अब यही क्वेसन छ, 1,80,000 नै तिर्नु छ। अहिले यसको मैले हटाइदिएँ क्यापिटल र गुडविलको कुरा। 1,80,000 नै तिर्नु छ कसलाई? भेन्डर कम्पनीलाई। तर अब प्रिमियममा होइन त अब डिस्काउन्टमा रे, अर्थात् 10% मानौ डिस्काउन्टमा हामीले सेयर इस्यु गरिरहेछौँ। त डिस्काउन्टमा गर्दाखेरि अब यो घटाइदिने, फेस भ्यालु 100 रुपियाँ, डिस्काउन्ट 10 रुपियाँ। मैले लेखिदिएछु purchase price face value plus premium face value minus discount. त 10 रुपियाँ डिस्काउन्ट भयो भने कति हुन्छ? अब यो 2000 सेयर इस्यु गर्नुपर्छ, किनभने कम्पनीको सेयरको भ्यालु डिभ्यालुएसन भइसकेछ। 100को चिज यसले 90 रुपियाँमा बेच्नुपर्ने भएकोले यसले बढी सेयर दिनुपर्ने हुन्छ। अब यस्तो अवस्थामा के हुन्छ भाइ बहिनीहरू? यस्तो अवस्थामा तपाईँको अब यहाँ त 1500 होइन, यहाँ त तपाईँको यो 1500 छ है, 1500 होइन, यहाँ तपाईँलाई 2000 सेयर इस्यु गर्नुपर्छ। म यहाँ अलि बनाइदिइरहेको छु। त्यो बेला के गर्ने? बी कम्पनी या vendor company, B company account debit कति? 1,80,000 उसलाई तिर्नु छ पर्चेस प्राइस, माथि बनाएका थियौँ जर्नल इन्ट्री। अनि उसलाई हामी सेयर कति दिन्छौँ? जहिले पनि सेयर क्यापिटल क्रेडिट हुन्छ र सेयर क्यापिटल गर्दाखेरि जहिले पनि नम्बर अफ सेयरमा फेस भ्यालुले गुणा गर्ने हो। नम्बर अफ सेयर कति छ? 2000। कसरी निकाल्यो? पर्चेस प्राइसमा 100 माइनस 10 डिस्काउन्ट घटाएर डिभाइड गरेपछि आएको छ, अनि 100 रुपियाँको रेटले गुणा गर्ने हो। सेयर क्यापिटल जहिले पनि फेस भ्यालुले हुन्छ, ध्यान दिनु होला। अनि यो कति भयो? 2 लाख भयो। भन्दाखेरि यहाँ त हामीलाई घाटा लाग्यो, घाटा लाग्यो भने कति घाटा लाग्यो? 20,000। त त्यो हुन्छ यहाँ discount on issue of share कति त? 20,000। यस प्रकार हामीले तीनवटा कन्डिसन्समा सेयर इस्यु गर्न सक्छौँ, पार भ्यालुमा, प्रिमियममा र डिस्काउन्टमा। पार भ्यालुमा हुन्छ भने के गर्ने? मैले बताएको थिएँ सिधै B company account DR to share capital account. प्रिमियममा हुन्छ भने बी कम्पनी एकाउन्ट या vendor company account DR to share capital to share premium, share premium जहिले पनि क्रेडिट हुन्छ। र डिस्काउन्टमा हुँदाखेरि B company account DR to share capital र डिस्काउन्टलाई डेबिट गर्ने। तर होस कहाँ पुर्याउने? यो जुन नम्बर अफ सेयर निकालिरहेछौँ 1500 या 2000 नदिएको बेला हामीले यो फर्मुला लगाएर निकालेका छौँ। कुन फर्मुला त? पर्चेज प्राइस, अघि पनि बताएको थिएँ तर अलि इम्पोर्टेन्ट हो, रिपिट गरिदिएँ। Purchase price by 100 plus premium, यदि 100 छ त्यो फेस भ्यालु भने, माइनस छ भने माइनस डिस्काउन्टले भाग गरिदियो भने तपाईँको number of shares to be issued थाहा भइहाल्छ यो कुरा। यस प्रकार मैले तपाईँलाई के के बताइदिएँ कि जब एक कम्पनीले एउटा या एउटा कम्पनीले अर्को कम्पनीलाई खरिद गर्छ त उसको एसेट्स पनि किन्छ, उसको लाइबिलिटी पनि किन्छ। एसेट्सबाट लाइबिलिटी घटाउनु नेट एसेट्स बन्छ। नेट एसेट्समा हामीले उसलाई कति दिन कबुल गरेका छौँ या सहमत भएछौँ, यदि त्यो प्राइस त्यत्तिकै छ भने त्यो गुडविल र क्यापिटल रिजर्भको केसै आउँदैन। तर यो प्राइसभन्दा यो बढी भयो भने गुडविल आउँछ र त्यो गुडविललाई डेबिट गर्ने अघि बताएको थिएँ। यदि यो प्राइसभन्दा हामीले तिर्नुपर्ने प्राइस कम भयो भने क्यापिटल रिजर्भ हुन्छ र क्यापिटल रिजर्भलाई क्रेडिट गरिदिने। तपाईँलाई एउटा अर्को कुरा बताइदिउँ, यो जुन पर्चेज प्राइस यदि दिएको छ भने ठिकै छ, यदि पर्चेज प्राइस दिएको छैन, यदि तपाईँलाई निकाल्नु छ भने त्यो कसरी निकाल्नु होला? त्यो बेला सेयरको सङ्ख्या दिएको हुनुपर्छ। त्यो बेला के दिएको हुनुपर्छ? सेयरको सङ्ख्या। म बताइदिइरहेको छु। यदि सेयरको जुन पर्चेज प्राइस कन्सिडरेसन छ, यदि त्यो यति रुपियाँ तोकेर दिएको छैन भने नम्बर अफ सेयरमा तपाईँको पार भ्यालु छ भने कुरै सकियो, यसरी निकाल्ने। यदि तपाईँको प्रिमियममा छ भने तब हामीले यो के अरे फेस भ्यालु प्लस प्रिमियम जोडेर बल्ल यहाँ हामीले गुणा गर्ने। र यदि तपाईको डिस्काउन्टमा सेयर इस्यु गरेको छ भने, नम्बर अफ सेयर दिएको छ भने त्यो तपाईको फेस भ्यालुमा डिस्काउन्ट घटाएर अनि गुणा गर्ने। क्लियर हुनुभयो? पार भ्यालु छ भने पार भ्यालुले गुणा गर्ने। के बेला? पर्चेस प्राइस निकाल्ने बेलामा। यदि तोकेर भनेको हुँदैन भने त त्यो बेला नम्बर अफ सेयर दिएको हुन्छ, नम्बर अफ सेयर दिएको हुन्छ। रेट यदि पार भ्यालुमा छ भने 100 गुणा गर्ने। नम्बर अफ सेयर प्रिमियममा छ, मानौ 20 रुपियाँ प्रिमियम छ भने 100 प्लस 20 120 गुणा गर्ने। यदि डिस्काउन्ट छ मानौ 100 रुपियाँ 20 रुपियाँ डिस्काउन्ट छ भने 100 माइनस 20 80 रुपियाँले गुणा गर्ने। ठिक छ। अब म जति तपाईहरुलाई बताएँ सिकाएँ त्यसलाई अझ स्पष्ट पार्नका लागि म तीनवटा न्युमेरिकल सोलुसन लिन गइराखेको छु, जसबाट तपाईले अहिले भर्खर सिकेको कुराहरू झन स्पष्ट हुन्छ, क्लियर भएर जान्छ। त्यही भएर विद्यार्थी भाइबहिनीहरू, मैले आफ्नो च्यानल मेटर अफ एक्सपेरियन्सलाई मेटर अफ प्र्याक्टिस बनाइदिएको छु। Learn carefully, practice more and more, success is sure. अब प्र्याक्टिसको पालो। तर यो न्युमेरिकल सोलुसनलाई यसै भिडियोमा राखिदियो भने, आजकै क्लासमा राखिदियो भने एकदम भिडियो लामो भएर जान्छ, जुन तपाईलाई पनि अलिकति खलो र बोरिङ हुन सक्छ। त्यही भएर यो कन्सेप्ट बुझिसकेपछि अब पार्ट 2 हेर्न नभुल्नुहोला, किनभने पार्ट 2 मा अहिले तपाई जति पनि सिक्नुभयो त्यसलाई सपोर्ट हुने खालको न्युमेरिकल सोलुसन्स ल्याउनेछु। त्यसपछि तपाईको कमेन्ट्सको आधारमा थप भिडियोहरू बनाउने वाचासहित बिदा हुन्छु। धन्यवाद।